राम्रो क्वेसन सोध्नुभयो। महिलाहरूलाई अभियसली गाह्रो त गाह्रै हुन्छ, हेर्नुहोस्, तर त्यसको बावजुद पनि जुन पहिला जुन हाम्रो यो समाज चाहिँ एउटा पितृसत्तात्मकले जुन जगडेको थियो नि, त्यो समाजबाट अहिले बिस्तारै महिलाहरू बाहिर निक्लेको अवस्था छ। जस्तै आज अब हजुर र ममा जुन अहिले संवाद भएको छ, यो पनि एउटा त्यो यो महिलाहरूले चाहिँ अब फड्को मारेकै अवस्था हो होइन।
अवस्था मान्नुपर्छ।
जुन त्यसलाई चाहिँ जुन पितृसत्तात्मक हामीले समाजमा त्यसलाई चाहिँ च्यालेन्ज गरेर यत्तिको आउनु भनेको चाहिँ अब महिलाहरूलाई चाहिँ अधिकारै नदिएको भन्न मिल्दैन, किनभने संविधानले नै महिलालाई अधिकार दिएको अवस्था छ। बिस्तारै चेन्ज हुन्छ, बिस्तारै अब महिलाहरूको पनि पहुँच बढ्दैछ र जस्तो महिला नै अब राष्ट्रपति भइसकेको देशमा भनौँ, अब जुन ठुल्ठुलो अब यस्ता महारथीहरूको देशहरूमा त एउटा महिलालाई राष्ट्रपति बनाउन सकेको छैन भने नेपाल जस्तो देशमा अब जस्तो महिला राष्ट्रपति भइसकेको देश हो यो। त्यो भएको भएर महिलाहरू आफैमा पनि अलिकति चेतनशील भएर अगाडि बढ्यो भने जसरी अब अहिले 33%को एक तिहाईको कुरा छ होइन, जसरी अब यसलाई 50% पनि हुनसक्छ। र मैले चाहिँ अब एउटा कुरा भन्न पर्दा चाहिँ महिलाहरू चाहिँ जहिले पनि उपमा बस्नु भएन। अब महिला प्रमुखमा नेतृत्वमा आउँदा महिलालाई सधैँ उप दिनु भएन, महिलालाई प्रमुख पनि दिनु पर्यो।
नेतृत्वको कुरा आउँछ।
महिलाहरूले जस्तो एउटा घरलाई चाहिँ राम्रोसँग चलाएको छ भने देशलाई पनि राम्रोसँग चलाउन सक्छ। भन्दा त अब घरलाई चलाउने देश कहाँ चलाउन सक्छ भन्ला, त्यस्तो हुँदैन। एउटा भनौँ सुरु भनेको एउटा सुरुको एउटा प्लेटफर्म भनेको र सुरु भनेको त आफ्नो घर हो नि त होइन। आफ्नो एउटा घरमा चाहिँ एउटा छोरी हुँदै गर्दा, त्यसपछि बुहारी हुँदै गर्दा, त्यसपछि बुहारी भएर एउटाको श्रीमती हुँदै गर्दा एउटा श्रीमानलाई सक्षम श्रीमान बनाउनको लागि महिलाको ठुलो भूमिका हुन्छ। त्यसपछि छोराछोरीलाई एउटा असल नागरिक बनाउन र असल नेतृत्व बनाउन, असल देशको एउटा असल र के अरे व्यक्ति बनाउनको लागि र शिक्षित बनाउनको लागि आमाको ठुलो भूमिका हुन्छ। त्यसमा जुन हाम्रो आर्थिकै कुरा गर्दाखेरि पनि यति पैसाले यसरी बच्चाको फिस तिर्ने, यति पैसाले चाहिँ यसरी बच्चालाई चाहिँ पढाउने, यति पैसाले बच्चालाई खुवाउने, यति पैसा यो गर्छु, यति पितृ मान्छु, देउता मान्छु, यसरी पूजा गर्छु, हरेक थरी आफ्नो धर्म संस्कृतिलाई पनि जोगाएर महिलाले चाहिँ त्यो घर चलाउन जानेको हुन्छ भने महिलाले भोलि कुटनीतिमा पनि धेरै कुराहरू फड्को मार्न सक्छ। महिला चाहिँ जुन प्रमुख भएर चलायो भने जसरी आज देशमा यो भ्रष्टाचारको एकदम दुमदुम्ती गनाएको अवस्था छ, त्यसमा महिलाहरूले चाहिँ यो कुरालाई धेरै संयम भएर काम गर्न सक्छ।